नमस्ते, म रोशनी, मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। हाम्रो जीवनमा सफलता असफलता आइरहेको हुन्छ, दुःख सुख आइरहेको हुन्छ हैन। जब हामी दुःख भोग्छौँ अनि सुख आउँछ अनि त्यसको भ्यालु पनि हुन्छ। हामी सुखै सुख मात्रै भोग्यौँ भने त्यो सुखको कुनै भ्यालु हुँदैन हैन। त्यस्तै सफलतै सफलता आयो भने हामी एउटा असफलताले हामीलाई निराश बनाइरहेको हुन्छ। तर जब हामी असफलता धेरै भोग्छौँ र सफलता पाउँछौँ तब हामीलाई त्यो सफलताको भ्यालु पनि हुन्छ अनि असफलताले पनि हामीलाई अगाडि बढाइरहेको हुन्छ। त्यसैले जति पनि दुःख असफलताहरू छ त्यसले हामीलाई अनुभवी बनाउने हो, अगाडि बढाउने हो। त्यसलाई अत्तालिनु हुँदैन, बरु त्यसमा हामीले कसरी ह्यान्डल गर्ने, कसरी अगाडि बढ्ने त्यो कुरालाई हामीले सिक्नु जरुरी छ। कहिलेकाहीँ हामी के हुन्छ भने घरमा यत्तिकै हामी कामहरू सिद्धिसकेपछि हामीलाई त्यो बारम्बार चिन्ता लागिरहेको हुन्छ होइन। फलानालाई सम्झिन्छौँ, फलानाले हामीलाई यस्तो भन्यो, हाम्रो रिलेसनमा यस्तो मैले यत्रो गर्दा पनि किन भएन, अथवा छोराछोरी किन पढ्दैनन् होइन, छोराछोरीको भविष्य भन्यो, हस्बेन्डको हेल्थ भन्यो, यस्तै केही न केही टपिक त हाम्रो मनमा खेलि नै रहेको हुन्छ होइन, र नेगेटिभ नै खेलिरहेको हुन्छ, पोजिटिभ खेल्दैन जहिले। अब अहिले त झन् कोरोनाले गर्दा हामी फेरि लकडाउन हुने सम्भावना छ, बच्चाहरू त स्कुल अफ भइ नै सक्यो होइन। अब फेरि हामी के कुरा गर्छौँ भन्दाखेरि अब कोरोना आयो, अब के हुने होला, यो विश्वमा के भइरहेको छ, अब भविष्य पनि छ कि छैन, यस्तै कुराहरू हामी गरिरहेको हुन्छौँ। भनेपछि हामी नेगेटिभ नै कुराहरू गरिरहेको हुन्छौँ प्रायः जसो होइन। अनि हामी यसरी नकारात्मकै कुरा कसरी गर्न गयौँ त होइन, कसरी हामी नकारात्मक नै सकारात्मक पनि त सोच्न सकिन्छ नि, तर नकारात्मक नै हामी प्रायः जसो सोचिरहेको हुन्छौँ। हाम्रो मनमा त्यही यस्तै कुराहरू खेलिरहेको हुन्छ। किन हामी त्यस्तो नकारात्मक सोचतिर हामी धेरै बढिरहेको छौँ होइन भन्दाखेरि हामीले दिनभरि के चिज लिइरहेको छौँ त्यो विचार गर्नुपर्छ। हामीले के चिजमा धेरै फोकस गरिरहेछौँ होइन। अचेल न्युज च्यानलहरूबाट कति न्युजहरू आउँछ, लाइभ आउँछ, अहिले जहाँ घटना घट्नु पाएको छैन लाइभ घटना टेलिकास्ट भइरहेको हुन्छ होइन। अनि हामी अलिकति टाइम खाली हुने बित्तिकै हामी टिभीमा बस्छौँ अथवा मोबाइल हातैमा इन्फर्मेसन छ, यति इन्फर्मेसन छ आजको सानो बच्चालाई पनि यहाँ यस्तो भयो, यहाँ यस्तो भयो। आज इन्टेलिजेन्ट हरेक मानिस इन्टेलिजेन्ट भइरहेको हुन्छ, किनभने मोबाइलमा हरेक इन्फर्मेसन छ। त्यसैले हामीले के लिएर आएको छौँ, कस्तो खालको इन्फर्मेसन लिएर आएको छौँ होइन। प्रायः जसो हामी टिभीमा पनि प्रोग्रामहरू हेर्दा कस्तो प्रोग्रामहरू लिएर आएको छौँ त होइन। क्राइम बेस्ड सिरियलहरू हेरिरहेछौँ कि होइन, हरर मुभीहरू, सस्पेन्स मर्डर मुभीहरू हेरिरहेको छौँ कि, यस्तोमा एकदमै विचार गर्नुपर्छ। जब हामी यस्तो क्राइम बेस्ड सिरियल मुभिज हेर्छौँ नि, हामीलाई थाहै हुँदैन कि हामी कसरी त्यो हाम्रो थटमा हामीले त्यो फिड गरिरहेका छौँ, हामीले त्यो थटमा दिइरहेको छौँ होइन। अनि यसरी नै अब जस्तो कुनै अब अहिले कस्तो भइरहेछ होइन, न्युजहरू कति आइरहेछ, रेप केस भयो होइन, यस्तो घटनाहरू हामी सुनिरहेको हुन्छौँ, तब हामी आफै नेगेटिभ हुँदै जान्छौँ, किनभने हाम्रो थटमा सबै त्यस्तै घटनाहरू हामी दिइरहेको छौँ नि त होइन, हामी सोच्नु पनि सक्दैनौँ। अनि यस्तो घटनाहरू हामी सुनेपछि अनि जब कुनै बेला हाम्रो बच्चाहरूको बस लेट भयो भने हामी त्यो घटनामा कनेक्ट भइहाल्छौँ, ला कतै यस्तो त भएन होइन। ठुलो छोरीहरू छ भने घरमा अलिकति कलेजबाट आउन ढिलो भयो भने हामी ला फलानाको यस्तो भएको थियो होइन, यसरी केस हामीले सुनेका थियौँ, ला कतै यस्तो त हुने होइन, हामी त्यो घर नपुगुन्जेलसम्म नेगेटिभ भइरहेको छौँ होइन। चिन्ताले हामीलाई एकदमै नराम्रो असर पर्छ, सबै रोगको जड नै चिन्ता हो होइन। अनि यस्तो प्रोग्रामहरू हेरेपछि कतै न कतै हामी कनेक्ट भइहाल्छौँ। अब कोरोनाकै न्युज हामीले धेरै एनी टाइम कोरोनाको न्युज गऱ्यौँ, एनी टाइम हामी कोरोनाकै कुरा गऱ्यौँ भने हामीलाई त्यो भित्र डर भइरहेको हुन्छ। त्यसैले कुनै कुरामा हाम्रो कन्ट्रोल हुँदैन, जस्तो भाइरसमा हाम्रो कन्ट्रोल छैन, तर भाइरसमा के गर्ने भन्दा आफूलाई केयर गर्ने, स्ट्रङ बनाउने, इम्युनिटी बढाउने होइन, यस्तो कुराहरू। अनि धेरै इन्फर्मेसन किन लिने, कुनै कुरामा आफूले हेल्प गर्न सक्दिनौँ होइन। अब फलाना देशमा बम पड्क्यो अरे, यतिजना घाइते भयो, तर हामीले त्यहाँ गएर केही गर्न सक्दैनौँ भने त्यो न्युज हामीले किन लिने होइन। त्यसैले यस्तो नेगेटिभहरू न्युजहरू लिन कम गर्नुपर्छ, कम होइन लिँदै नलिने। यस्तो न्युजहरूले नै हामीलाई नेगेटिभ थट आइरहेको हुन्छ। भर्सक हामीले पोजिटिभ कुराहरू लिने होइन। जस्तो मोबाइलमा पनि हुन्छ, लाइट कमेडी सिरियलहरू नै भयो, लाइट कमेडी मुभीहरू नै भयो, जसले नेगेटिभिटी फैलाउँदैन हो, त्यस्तो कुराहरू हेर्ने र कम हेर्ने।
होइन? इन्फर्मेसन धेरै नलिने, जहाँबाट भए पनि थाहा पाइहालिन्छ। आज पहिले पो थाहा पाउनुपर्छ भन्छौँ, तर के के थाहा पाउने, आज किन थाहा पाउने? हरेक सानसानो बच्चाहरू इन्फर्मेसनले गर्दा इन्टेलिजेन्ट भइसके भने आज इन्टेलिजेन्ट हुनुमा कुनै ठुलो कुरा छैन, सबैलाई थाहा छ। त्यसैले कम इन्फर्मेसन लिने, नेगेटिभ इन्फर्मेसन नलिने, क्राइम बेस्ड मुभिजहरूबाट बच्ने, होइन? इन्करेजवाला, मोटिभेटवाला मुभिज हेर्ने, होइन? जसले गर्दा चाहिँ छोरीहरूलाई पनि, जस्तो आमिर खानको, होइन, यो मुभी थियो एउटा, छोरीहरूलाई जुन उसले कुस्तीमा अगाडि बढायो, हो त्यस्तो मुभीहरूले आफूलाई पनि राम्रो मोटिभेट गर्छ र आफ्नो बच्चाहरूलाई पनि मोटिभेट गर्छ। यस्तो मुभिजहरू हेर्ने, होइन? पोजिटिभ कुराहरू लियो भने अनि हाम्रो सोचमा पनि पोजिटिभ आउँछ। जब बच्चाहरू बसबाट अथवा ढिलो आउँछन्, कलेजबाट ढिलो आउँछन्, हामीलाई केही फरक पर्दैन। हामी सोच्छौँ कलेज बस ट्राफिक जाममा फस्यो होला अथवा साथीहरूसँग एकछिन घुमफिर गरेको होला, यस्तो कुराहरू हामी सोच्छौँ, होइन? जति हामी पोजिटिभिटी हामीले गेन गर्न सक्यौँ त्यति हाम्रो सकारात्मक सोच हुन्छ। र एउटा कुरा जहिले पनि याद गर्नुपर्छ, हाम्रो सोच सकारात्मक भयो भने हाम्रो व्यवहार पनि सकारात्मक हुन्छ, तर सोच नै हाम्रो नकारात्मक भयो भने व्यवहार पनि नकारात्मक हुन्छ। त्यसैले हामीले के लिने, हामीले दिनभरि के लिने भन्ने कुरामा भर पर्छ, होइन? त्यसैले हामी भर्सक कन्सियस भएर नकारात्मक कुराहरू नलिउँ, सकारात्मक कुराहरू लिउँ, मोटिभेट गर्ने कार्यक्रमहरू हेऱ्यौँ, इन्सपायरवाला स्टोरीहरू हेरौँ, होइन? बायोग्राफीहरू हेरौँ। यस्तोले हामीलाई अगाडि बढाउन मद्दत गर्छ, पोजिटिभ सोच्नमा मद्दत गर्छ। अनि हामीले जति पोजिटिभ सोच्छौँ हाम्रो बच्चाहरूलाई त्यति नै फाइदा हुन्छ। हजुरहरू आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा दिनुहोस् है।
हाई, आज चाहिँ हामी एउटा एकदम फन गेम लिएर आएका छौँ। हामीले चाहिँ अब यो टोइलेट पेपर चाहिँ हामी यो पुरै डेस्कमा फैलाइदिन्छौँ अनि त्यो माथि चाहिँ यो पानी भएको ग्लास राखिदिन्छौँ। हामीले चाहिँ त्यो टोइलेट पेपरलाई बिस्तारै रोल गर्दै हामीले त्यो ग्लासलाई यहाँसम्म ल्याउनुपर्छ बिना एक थोपा पनि चुहाइकन। चुहाउनु हुँदैन, जसले चुहाउँछ त्यसलाई फेरि रि गर्नुपर्छ अनि जसले चाहिँ सबैभन्दा फास्ट टाइममा गर्छ ऊ चाहिँ विनर हुन्छ।
आजको विनरलाई छ चक्लेट, पनिसमेन्ट छ सरप्राइज। ल खेल्ने, ल सिजर पेपर र जसले गर्छ उसको फर्स्ट टाइमिङ पनि मिलाउने है त।
ल
ल
सिजर पेपर रक। ये हजुरले।
म फर्स्ट। ल Yes, I'm ready.
So mommy, are you ready? Start. Start गर्छु त टाइमरमा।
ल अब मेरो टाइम स्टार्ट छ है, मैले फर्स्ट गरेको थिएँ। ल 1 2 3 स्टार्ट।
एक थोपाले चुइनु हुँदैन है।
के भने
Oh no, मैं हारूंगी लगता है मुझे।
स्टप। ल 39 सेकेन्ड, 39 सेकेन्ड।
1 2 3 start.
ए
39
त्यही त भने
39 ठ्याक्कै।
कति त सेकेन्ड कति?
81 ए
ए अब विनर छु म, मेरो 39 सेकेन्ड होइन, अनि लास्टमा 28, उसको 39 सेकेन्ड, लास्टमा 81।
28
ए
81 मिलिसक्यो नि त।
अब लुजरलाई छ बलुन फुकेर फुटाउने,
पुगेन भने?
यति फुक्ने कि फुट्ने गरी फुक्ने। यो आज फर्स्ट टाइम म परेको छु नफुक्नेमा। यो फुक्नुभन्दा नफुक्नु नै टेन्सन जस्तो लाग्यो मलाई।
ए।
यो बलुन त कहिले पनि फुक्दैन किनभने अलरेडी दुलो परिसकेको छ। अब म यसलाई दिनभरि फुकेको फुकेको गर्छु अब, होइन? यो जसरी भए पनि फुटाउनु पर्छ अब, किनभने फुट्दा पनि फुट्दैन। मनस्वीको पनिसमेन्ट यही हो। ल हजुरहरूलाई आजको गेम कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। बाई बाई। आज म हजुरहरूलाई लिभिङ रुमको लागि ह्याङ्गिङ बनाएर देखाउँदैछु। यसको लागि हामीलाई चाहिन्छ एउटा रिङ अनि उलन अनि यो पेपर रोल। अब उलनलाई चाहिँ हट ग्लु गनको सहायताले हामी उलनले यो रिङलाई बेर्छौँ।
अब यसै गरी यो रोललाई पनि उलनले हामी पुरै बेर्छौँ। अब यो पेपर रोलको माथि र तल छोप्नको लागि हामी एउटा अलिकति बाक्लो पेपरमा यसरी गोलो रिङ लगाएर यसको नाप निकालेर काट्छौँ अनि यसैले हामी यो अगाडि माथि र तल टाँसेर त्यसलाई पनि हामी उलनले बेरिदिन्छौँ। पेपर रोल यसरी तयार भइसकेपछि हामीलाई अलिक ठुलो सियो नै चाहिन्छ, जसले गर्दा तलदेखि माथिसम्म छेड्न पुगोस् हैन। यसरी हामीले धागोमा यो पेपर रोललाई छेडिसकेर अनि हामी यसलाई जस्तो तरिकाले सजाउन पनि सक्छौँ। मैले चाहिँ यहाँ पमपम राखेको छु। हजुरहरूले आफ्नो डेकोरेसनको लागि बिड्सहरू राख्न सक्नुहुन्छ। मैले पछि मेरो बिड्समा यो धागो नअटाएर मैले अर्को धागो चेन्ज गरेँ अनि यसरी मैले बनाएको छु। अब यसरी यो रिङमा हामीले स्टेप स्टेप एउटा माथि छोटो अनि त्यसपछि अलिकति लामो अनि फेरि अलिकति लामो गरेर यो सबै बनाएको यो पेपर रोलहरू यहाँ बाँध्छौँ यसरी। अब यसरी सबै बाँधिसकेपछि अब चारतिरबाट हामीले माथि झुन्ड्याउने बनाउँछौँ अनि एउटा सानो रिङमा अड्काएर यसलाई तयार पार्छौँ। घरमा बसेर यस्तो कुराहरू बनाउँदा हामीलाई सबैभन्दा ठुलो फाइदा के हुन्छ भने हामी एक्टिभ हुन्छौँ अनि नेगेटिभ कुराहरूमा हाम्रो ध्यान जाँदैन। यो सक्लेन्ट समूहको प्लान्ट हो। यसको नाम हो युफोर्बिया ग्रान्टिल। यसलाई मिल्क बुस पनि भनिन्छ। यसलाई धेरै पानी चाहिँदैन। यो सक्लेन्ट प्लान्ट भएको हुनाले यसलाई सन आउने ठाउँमा राख्नुपर्छ र यसको कटिङबाट पनि यो सजिलैसँग सर्छ। यो एउटा सजिलो प्लान्ट हो। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि घन्टीको आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन हजुरहरूकोमा आउन सकोस्। धन्यवाद।